गरौँ पहिला। कस्तो आइरहने ल। अस्ति ठ्याक्कै हामीले यो यहाँसम्म भ्याएको थिएन, अब यो चाहिँ बढ्न लाग्छ। सिम्पली यम ग्रेटर देन 1 हैन, यम ग्रेटर देन 1 हुनु भनेको मतलब चाहिँ के हो भने हामीले वाइ डिरेक्सनमा चाहिँ के गरिरहेको छ, स्याम्पल गर्न लागेको छ। अस्ति चाहिँ एक्स डिरेक्सनमा स्याम्पल भएको थियो, अब चाहिँ वाइ डिरेक्सनमा के भएछ, स्याम्पल हुन लागेको छ है। अब अस्ति र यसमा के फरक छ भने हैन, एउटै काम हो सबैमा, यसमा पनि D1 D2 मान्छौँ हैन, यसमा पनि हामीले एउटा मिड पोइन्टभन्दा यता र मिड पोइन्टभन्दा उता मान्छौँ। तर अब गर्न लागेको चाहिँ के हो, यहाँ चाहिँ एक्सको टर्ममा गरिन्छ हैन, उता चाहिँ वाइको टर्ममा गरिन्थ्यो भने यता चाहिँ एक्सको टर्ममा गरिन्छ है त। त्यही भएर यो बुझ्न त्यस्तो गाह्रो नहोला, मैले स्टार्टिङ गरेँ है त यसलाई। त्यसो भए अब यहाँ चाहिँ के हुन्छ भने अस्ति त यस्तो थियो है, अस्ति त तिम्रो पिक्सेल चाहिँ यहाँ थियो, अब चाहिँ वाइतिर स्याम्पल के अरे एक्सतिर स्याम्पल हुने, एक्स त त्यो अलरेडी 1 हुन्छ, वाइतिर चाहिँ हुने कि नहुने भन्ने थियो होइन। त्यही भएर कि यो हुन्थ्यो कि यो हुन्थ्यो होइन अस्ति पालि है। अब चाहिँ के हुन्छ भने अब चाहिँ तिम्रो पिक्सेल यहाँ छ भने यो मिड पोइन्ट हो भने कि तिम्रो पिक्सेल यो हुन्छ कि तिम्रो पिक्सेल यो हुन्छ। अब चाहिँ है यो भनेको त एक्सको हो होइन, यो कि यो हुन्छ कि यो हुन्छ। वाइतिर चाहिँ यसमा चाहिँ के हुन्छ भने वाइतिर चाहिँ हाम्रो एकले बढ्छ, वाइतिर त एकले बढ्छ, तर एक्सतिर चाहिँ बढ्छ कि बढ्दैन भन्ने हो कि यहाँ चाहिँ होइन। उता चाहिँ वाइतिर बढ्छ कि बढ्दैन भन्ने थियो नि, यहाँ चाहिँ एक्सतिर बढ्छ कि बढ्दैन भन्ने कन्सेप्ट चाहिँ हाम्रो यसमा हामीले चाहिँ युज गर्छ। सो यस्तो एउटा फिगर छ, यस्तो एउटा फिगर छ, अर्को यस्तो एउटा फिगर छ। ल ठिक छ, यो चाहिँ मेरो के हो थाहा छ भने यो चाहिँ मेरो एक्स के हो, यो चाहिँ मेरो एक्स के हो, यो चाहिँ मेरो वाइ के हो हैन, यो चाहिँ मेरो एक्स के प्लस 1 हो, के प्लस 1 हो, के प्लस 1 हो, यो चाहिँ मेरो कति हो, वाइ के प्लस 1 हो हैन, यो चाहिँ मेरो कति हो, वाइ के हो। ल ठिक छ, वाइ के प्लस 1 हो भने अब यहाँबाट यहाँ माथि जाने बेला, यहाँबाट यहाँ माथि जानु भनेको त यहाँ कि यहाँ पुग्ने हो हैन कि यहाँ पुग्ने हो। ल मैले दुइटै खाले बनाएँ, म त यहाँ छु है, अलि अर्कै कलरले देखाइदिउँ न। ल कि तिमी यहाँ पुग्छौ कि तिमी यहाँ पुग्छौ है, यो दुईटा ठाउँमा पुग्छौ कि यताको सेलेक्ट हुने अस्ति जस्तै एक्सको के अरे हामीले अस्ति त यता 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 गरेको थियो भने अब आज हामी यता र यता गर्दैछौँ ठिक छ। अब यो सपोज एउटा मिड पोइन्ट यो हो भने, यहाँ एउटा मिड पोइन्ट हो भने अब यो चाहिँ यो हुनलाई चाहिँ यो सपोज यताबाट जानु पर्ला, यताको सेलेक्ट हुन्छ, यो चाहिँ यताबाट जानुपर्छ, त्यही भएर जतातिर नजिक हुन्छ त्यतैको सेलेक्ट हुन्छ होइन। यो अस्ति नै कन्सेप्ट हो, सेम सबैको कुरा अस्ति जस्तै नै छ क्या है। यो मिड पोइन्टभन्दा यता छ भने यताको पिक्सेल सेलेक्ट हुन्छ, यो मिड पोइन्टभन्दा यता छ भने यो यताको पिक्सेल सेलेक्ट हुन्छ, सेम हो होइन। तर दुइटैमा चाहिँ के हुन्छ भने दुइटैमा चाहिँ वाइ चाहिँ के हुन्छ, वाइ के प्लस 1 भनेको चाहिँ के हुन्छ, एकले चाहिँ बढाइ हुन्छ होइन। अस्ति एक्स के प्लस 1 भनेको यो एक्स के प्लस 1 थियो होइन, यो चाहिँ हुन्छ ठिक छ। ल हेर, अब हामीलाई के थाहा छ भने इक्वेसन अफ लाइन भनेको के हो, y is equal to mx plus c नै हो। हामी यहीँबाट स्टार्ट गर्छौँ, mx plus c हो ठिक छ। अस्ति चाहिँ एक्स चाहिँ एकले बढ्ने थियो, त्यही भएर एक्सलाई एक्सको ठाउँमा हामीले सर्टेन भ्यालु राखेको थियो भने अब यहाँ चाहिँ वाइ चाहिँ के बढाएको छ, एकले बढाएको छ, त्यही भएर यसलाई चाहिँ हामीले वाइको टर्ममा लेख्छौँ। यसलाई मैले वाइको टर्ममा लेखेँ भने x is equal to y minus c upon m हुन्छ हैन, y minus c by m हुन्छ ठिक छ। अब यसलाई सर्टेन मैले अब फेरि वाइ भनेको त मेरो के हुन्छ, एकले त हब भइहाल्छ होइन, एकले त बढिहाल्छ, त्यही भएर मैले यसलाई कसरी लेख्न सक्छु भने वाइ के अनि plus 1 minus c by m भनेको चाहिँ मेरो के हुन्छ, एक्स हुन्छ। अब अस्ति चाहिँ y is equal to m x k plus 1 अनि प्लस सी थियो भने अब चाहिँ लेख्दै पनि जाऊ है, एक्स भनेको चाहिँ यसलाई उता लगेको y minus c by m हुन्छ होइन, अनि एक्स भनेको वाइको ठाउँमा वाइ के प्लस 1 हुन्छ, एकले स्योर बढ्छ वाइ भन्ने छ नि त होइन, त्यही भएर एकले चाहिँ यसमा बढाइदिएको छ है। ल।
यहाँसम्म बुझिन्छ होला। अब हामीले के गर्छौँ भने अब चाहिँ हामीले अस्ति जस्तै D1 D2 मान्छौँ होइन, हामीले अस्ति जस्तै D1 D2 मान्छौँ। यहाँदेखि यहाँसम्मको पार्टलाई मैले D2 मान्छु, यहाँदेखि यहाँसम्मको पार्टलाई D1 मान्छु है। भनेको मतलब यहाँदेखि यहाँसम्मको पार्ट मेरो D1 D2 भयो, यहाँदेखि यहाँसम्मको पार्ट भनेको मेरो के भयो, D1 भयो। ल ठिक छ, D1 D2 भनेको यो भयो। ल त्यसो भए मलाई भन D1 minus D2, sorry पहिला D1 कति हुन्छ अनि D2 कति हुन्छ होला। ल यदि यो मेरो यो जहाँनिर चाहिँ यो मेरो छ, त्यो चाहिँ मेरो कति हो, एक्स हो भने, ल यो चाहिँ मेरो एक्स हो, यो पनि मेरो एक्स भ्यालु हो भने ल भन D1 minus D2 कति हुन्छ होला। यो D1 मात्र कति हुन्छ होला। अस्ति चाहिँ हामीले D1 चाहिँ वाइको टर्ममा लेखेको थिएँ, यहाँ चाहिँ एक्सको टर्ममा आउने भयो नि होइन। ल कति हुन्छ होला D1? Simply तिमीहरूलाई मैले यहाँबाट देखाइदिएँ। ल यस्तो गरेँ हो क्या होइन, हाम्रो यहाँ कुनै पोइन्ट हाम्रो यहाँ छ भने होइन, कुनै पोइन्ट यहाँ छ जसबाट चाहिँ हामी पास भइरहेको छौँ नि, त्यो यतिलाई पार्टलाई D2 यता पार्टलाई चाहिँ D1 मानेको। त्यसो भए D1 र D2 कति हुन्छ भनेर भन्नु ल, कति हुन्छ? हेलो, मेरो आवाज आइरहेको छ नि होइन?
सर कस्तो हुनु मैले त बुझिनँ, D1 D2 कस्तो?
अस्ति D1 र D2 निकालेको थिएँ नि हामीले, D1 र D2 एकैछिन ल।
ए D1 D2 हो। यसमा चाहिँ
ओके, I'm back है। D1 र D2 भनेको कति हुन्छ भनेको क्या, अस्ति हामीले वाइको टर्ममा लेखेको थियो नि, y k y k y minus y k भन्ने जस्तो टर्ममा लेखेको थियो नि,
एक्स माइनस एक्स के गर्यो नि।
हो। यहाँ कति हुन्छ होला D1 भनेको? यति मेरो एक्स छ, यताको पार्ट मेरो एक्स के प्लस वान हो, यताको मेरो एक्स के हो भने D1 भनेको के हुन्छ? X minus X के हुन्छ, यो त यतिको बुझिहाल्छ होइन।
X minus x k.
D2 कति हुन्छ?
X k plus one minus x.
X k plus one minus x k हुन्छ। ल ए माइनस एक्स हुन्छ। ओके यो यति त बुझ्छ यो त है, यो D1 र D2 आएको बुझ्छ।
एक्स हुन्छ सर।
अस्ति वाइ निकाले जस्तै यहाँ चाहिँ एक्सको टर्ममा लेखेको यहाँ मात्र हो क्या है। ल ठिक छ है, बुझिन्छ यो कुरा। अब त्यसो भए अस्ति जस्तै फेरि D1 minus D2 गर्नु पऱ्यो, D1 minus D2 गर्नु पऱ्यो होइन। D1 minus D2 गर्दाखेरि कति आउँछ? योबाट यो घटाउनु, ल कति आउँछ भन्नु त, म सिधै लेखिदिन्छु।
X minus 2xk, होइन, 2xk plus 1।
पुरै लास्टमा कति आयो? योबाट यो घटाउँदाखेरि कति आयो? 2x अनि माइनस 2xk अनि माइनस 1 आउँछ होला होइन? हो।
हो सर।
त्यसो भए अब अस्ति जस्तै, अस्ति चाहिँ हामीले वाइको ठाउँमा y is equal to mx plus सीको ठाउँमा हामीले चाहिँ के गर्थ्यौँ? अस्तिको जस्तो ट्याली गर्दै गरेको अनि एकदम सजिलो हुन्छ। त्यो बुझेपछि यो बुझि नै हाल्छ। अस्ति चाहिँ के गर्थ्यो हामीले? एक्सको ठाउँमा एक्सके प्लस 1 गरेको थियो नि होइन? एक्सको ठाउँमा एक्सके प्लस 1 गरेको थियो अनि यसलाई लगेर फेरि यहाँ वाइको ठाउँमा यहाँ हालेको थियो। अब चाहिँ एक्सको ठाउँमा यो भ्यालु हाल्नु पऱ्यो, यो एक्सको ठाउँमा यो भ्यालु हाल्नु पऱ्यो। ल कति आउँछ भन त? सेम प्रोसेस हो क्या, अस्ति र यो सबै एउटै काम हो हाम्रो। अब यहाँ D1 minus D2, D1 minus D2 भनेको कति हुन्छ? अब 2 एक्सको ठाउँमा हामीले यो भ्यालु हाल्छौँ, yk plus 1 minus c upon m होइन, माइनस 2xk अनि माइनस 1। ल ठिक छ। अब यसलाई यो गर्नु थाल्यो भने के हुन्छ? यसलाई मैले अझै गरेँ है त। यो भनेको D1 minus D2, ठिक छ। अब यो 2 त छँदैछ, यो 2 छँदैछ, 2 यम भनेको के छ? यम रेसिप्रोकल छ भने मैले यसलाई यसरी लेख्न सक्छु, del x by del y लेख्न सक्छु नि होइन, ठिक छ। यम मात्र भएको यो त 1 बाई यम जस्तो हो नि त, 1 बाई यम भनेको त ठ्याक्कै उल्टो भयो नि त होइन, त्यो del x by del y लेख्न सक्छु। यो बुझ्छ कि न यो del x by del y लेखेको?
बुझ्छ।
यम भनेको त del y by del x हो होइन, del y by del x हो, तर यहाँ चाहिँ के छ? डिभिजन पार्टमा भएको भएर ठ्याक्कै 1 बाई यम जस्तो भएको भएर यसलाई उल्टायो भने यो हुन्छ होइन, यो लेख्यो। अनि यहाँ त यो छँदैछ yk plus 1 minus c त छँदैछ यहाँ होइन, यहाँ सरी यहाँ केही पनि छैन, माइनस 2xk अनि माइनस 1 त यहाँ फेरि छँदैछ, ठिक छ। अब यो डेल why चाहिँ के हुनु पऱ्यो? यतातिर आउनु पऱ्यो। अब यो डेल why चाहिँ, डेल वाइले अस्ति चाहिँ डेल एक्सले मल्टिप्लाई थियो सबैलाई, अब यहाँ चाहिँ डेल why सबैलाई मल्टिप्लाई उता लाने। मैले यसलाई उता लगाएँ भने del y D1 minus D2, D2 2, अब यसले सबैलाई मल्टिप्लाई गर्दा 2 del x yk plus 2 del x अनि minus 2 del x c minus 2 del y xk अनि माइनस डेल why हुन्छ। ल यति आएको बुझ्छ कि नै? यो गरेको बुझ्छ?
बुझिन्छ सर।
सर, अनि त्यो टु अगाडिको टु पछाडिको पनि जान्छ?
होइन, यो यता यसलाई तिनवटा मल्टिप्लाई गर्नु पऱ्यो नि, यो टूले त ब्राकेट भइसक्यो, त टूले तिनवटालाई मल्टिप्लाई गर्छ नि होइन। यो यहाँ त टू छँदैछ, यो टूले मल्टिप्लाई गरेको मात्र ब्राकेटभित्र है।
ए हस्।
ल अब त्यसो भए के गरेको थिएँ यसपछि, के गरेको थिएँ याद छ कसैलाई? यस्तो यो स्टेपपछि के गरेको थिएँ हामीले कसैलाई अस्तिकोमा?
अब हामीले एउटा लाइक कन्सट्यान्ट लिन्छौँ सर, पिके टर्म।
हो, होइन, पहिला त यहाँ कुन कुनलाई राख्ने अनि कुन कुनलाई हामीले चाहिँ एउटा कन्सटेन्ट मानिदिन्थ्यो। यहाँ चाहिँ सजिलो छ क्या, यो वाइके र एक्सके आउने पार्टलाई चाहिँ हामीले राख्छौँ, बाँकी रहेकोलाई चाहिँ सर्टेन कन्सटेन्ट मानिदिन्छौँ क्या। अस्ति नै पनि त्यही गरेको थियो होइन। 2 डेल एक्स वाइके अनि माइनस 2 डेल why XK, यो चाहिँ हामीले राख्छौँ किनकि यो वाइके र एक्सके चाहिँ भेराइबल हो। हामीले के को भ्यालु बढाउँदै गयो भने यो पनि चेन्ज हुँदै जान्छ। तर यो पछाडिको यो 2 डेल एक्स होइन, 2 del x minus 2 del x c अनि माइनस डेल why, यो चाहिँ के हो? कन्सट्यान्ट हुन्छ क्या। तिम्रो एकचोटि तिमीले के अरे डिफ्रेन्स निकालेपछि सधैँ यही नै हुन्छ, यहाँ पनि यही नै हुन्छ, यहाँ पनि यही नै हुन्छ। सी पनि कन्सट्यान्ट नै हो, कताको सी, यो सी पनि के हुन्छ भने why intercept constant नै हो। त्यही भएर यति पार्टलाई चाहिँ हामीले के मान्छौँ? बी भनेर मान्छौँ होइन। यति पार्टलाई हामीले के भन्छौँ? बी भनेर मान्छौँ होइन, ठिक छ। यो भयो। अब यसैको नाम हामीले के दिएको थियो? पिके भनेर दिएको थियो होइन। यसैको नाम हामीले के भन्यो? अस्ति चाहिँ del x dy minus D2 थियो, आज चाहिँ del y D1 minus D2 थियो। यसको नाम चाहिँ हामीले के दिँदैछौँ? पिके भनेर, पिके भनेको PK is equal to del y d1 minus d2, अनि यहाँ के आयो? Two del x yk minus two del y छुट्यायो, two del y two del y two del y xk plus b। अब त्यसपछि हामीले के गर्थ्यौँ? यसपछि के गर्थ्यौँ याद छ? पिके निकालेपछि के निकाल्थ्यो हामीले?
पिके निकालेपछि
सपोज यो इक्वेसन एउटा आइ भयो भने, ल यो इक्वेसन I एउटा भयो भने पिके प्लस वान।
K plus one.
अब हामीले एट के प्लस वानमा चाहिँ, एट के प्लस वानमा चाहिँ हामीले निकाल्नु पऱ्यो भने पिके प्लस वान भनेर PK plus one is equal to फेरि निकाल्थ्यो। त्यो भनेको सिधै लेख्यो भने कति आउँछ? पिके प्लस वान कति आउँछ ल भन्नु तिमीहरूले?
Two del y. Two Two del x.
Two del x Y Okay, y k plus one, खालि यो के को ठाउँमा प्लस वान थपिदिनु त भने होइन, टु डेल why अनि एक्स के प्लस वान भयो।
K plus one.
ल यो त अस्तिकै जस्तो भयो, एक्स के प्लस वान भयो। यो बी त बी नै हुन्छ, बी त बढ्ने कुरै भएन हो। यसपछि हामीले के गर्थ्यौँ अब? अब के गर्थ्यौँ? अब बल्ल हाम्रो के हुन्थ्यो, यसलाई मैले अलिकति सिम्प्लिफाई गरेँ भने के हुन्छ? अब के गर्थ्यौँ हामीले? पिके प्लस वानबाट पिके घटाउँथ्यो होइन।
हो।
अब हामीले के गर्थ्यौँ भने पिके प्लस वानबाट पिकेलाई चाहिँ के गर्थ्यो? घटाउँथ्यो होइन। अब यसलाई घटायो भने ल घटाएर कति आउँछ तिमीले मलाई भन त। Two del x y k plus one अनि minus two del y x k plus one अनि plus b minus two del x.
Minus two del. BB मात्र Cancel हुन्छ।
हजुर,
बिबी मात्र क्यान्सल हुन्छ।
टु डेल why x. तिमीहरू पनि गर्दै जाऊ अनि बल्ल बुझिन्छ। माइनस बी यो रहेछ है होइन। अब यसलाई पिके प्लस वान भनेको, पिके प्लस वान भनेको मैले यसलाई उता लगायो भने यो पिके हुन्छ होइन, प्लस अब यो र योबाट टु डेल एक्स कमन आयो, टु डेल एक्स कमन आयो, सो that यसमा yk plus one minus yk बाँकी रहन्छ होइन। अब यो र योमा फेरि के कमन आयो? माइनस माइनस कमन आयो भने minus two del y common आयो भने के बाँकी रहन्छ यहाँ? एक्स के x के
Plus one minus x.
यो त प्लस हुन्छ होला, सरी यो त माइनस माइनस यो त प्लस हुन्छ नि, सरी है, यो माइनसले मल्टिप्लाई गर्दा यो त प्लस भएर आउँछ नि है, यो प्लस हुन्छ, यो मैले माइनस लेखिरहेको छु।
ए अँ हो।
Two del y x k plus one अनि plus minus minus x k हुन्छ होला। ल यति हुन्छ होला हो। ल कसैले सर्ट कसको आवाज आइरहेको? ल यो गरेको बुझिन्छ? एकछिन म्युट गर, तिमीहरूको हल्ला आयो। ल यहाँसम्म गरेको केही प्रब्लम छ कसैलाई? अस्तिकै हो साँच्चै ठ्याक्कै भन्यो भने अस्ति कुरा, तर यहाँ एक्स एक्सको टर्ममाहरू मात्र गरेर हामी। ल यहाँसम्म आयो सबैको?
यस सर, आयो सर।
यहाँसम्म आयो है। त्यस भए अब हाम्रो स्टेपहरू केही पनि गरेको छैन कि हामीले सबभन्दा पहिले y is equal to mx plus c लेख्छौँ। यदि यम लेस देन वान हो भने वाइको टर्ममा सबैलाई रिप्रेजेन्ट गर्छौँ भने एक्स प्लस के अरे हाम्रो यम ग्रेटर देन वान हो भने हाम्रो वाइतिर वाइ डिरेक्सनमा स्याम्पल हुन लागिरहेछ भने चाहिँ वाइ त एकले स्योर हो भने एकले त बढ्छ, why x चाहिँ बढ्ने कि नबढ्ने भन्ने। अस्ति चाहिँ एक्स चाहिँ स्योरले बढ्थ्यो, वाइ चाहिँ बढ्ने कि नबढ्ने भनेको थियो भने अब चाहिँ यहाँ चाहिँ एक्स चाहिँ स्योर के अरे बढ्ने कि बढ्दैन, वाइ चाहिँ स्योरले बढ्छ। त्यही अनुसार हामीले y is equal to mx plus सीलाई के गर्यो? एक्सको टर्ममा लेख्यो अनि डी वान र डी टू भनेर हामीले नाम दियो। डी वान र डी टू, तिमीहरूले डी वान र डी टू यताउति गऱ्यो भने फेरि फरक पर्छ है तिमीहरूको। त्यो भएर त्यही अनुसारको कसरी मान्ने हो होइन, एउटै कुरा मान्न, मैले जे मानेछ त्यही मान्ने पनि हुन्छ। डी वान र डी टू निकाल्यो, डी वान र डी टूलाई सबट्र्याक्ट गर्यो, डी वान र डी टूलाई सबट्र्याक्ट गरेपछि हामीले यम भनेरलाई यमलाई चाहिँ हामीले डेल why by del एक्सको टर्ममा खोलेछ अनि उता जान्छ del y, del y d one minus d two वानलाई हामीले के मानेको छ? पिके मानिदिएको छ। अनि पिकेलाई हामीले चाहिँ अब के गरेको छ? के प्लस वान टर्ममा चाहिँ कति हुन्छ भन्ने चाहिँ के प्लस वान गरेर यतिसम्म निकाल्यो। ल अब यसमा त हाम्रो केस सुरु हुने हो होइन। अब फर्स्ट केसमा के भन्छ कि d one minus d two greater than zero हुन्छ कि d one minus d two less than zero हुन्छ। अस्तिको जस्तो केस त हुने होइन ठ्याक्कै। अब चाहिँ ठिक छ। ल अब सिम्पली भनेको चाहिँ के हुन्छ भने एउटा D1 minus D2 कि चाहिँ ग्रेटर देन 0 हुन्छ होइन। अब केस दुईवटा केस आयो क्या है। ल सपोज अब तिमीहरूले मलाई त्यसो भए एन्सर भन्छौ है, त्यसको कति हुन्छ होला। यो छ, यो छ भने मेरो पोइन्ट यहाँ कुनै एउटा मिड पोइन्ट जस्तो यहाँ छ भने होइन, मैले चाहिँ यताबाट एउटा लाइन पास हुनसक्छ मेरो, अर मेरो चाहिँ के हुनसक्छ यताबाट पास हुनसक्छ होइन, ठिक छ। ल यदि यो हो भने यो हुँदा चाहिँ यतातिर सेलेक्ट हुने भयो अभियसली, यो हुँदा चाहिँ यतातिर सेलेक्ट हुने भयो होइन। हामीले अस्ति लजिक पनि त्यही दिएको थियो, यतातिरबाट गएको भने यो सेलेक्ट हुन्थ्यो, यताबाट गएको भने यो सेलेक्ट हुन्थ्यो। यसमा पनि त्यही हो, जतातिर नजिक पर्छ त्यतातिर सेलेक्ट हुन्छ क्या। यो यतातिर नजिक परेछ त्यो भएर त्यो बेला यताको सेलेक्ट हुन्छ, यो यतातिर नजिक परेछ त्यो भएर यताको सेलेक्ट हुन्छ। यो सेलेक्ट हुनु भनेको एक्सके प्लस 1 सेलेक्ट हुनु हो होइन, यो सेलेक्ट हुनु भनेको केही पनि चेन्ज नहुनु, एक्समा एक्सके नै मात्र हुनु हो है। ल ओके, यति हाम्रो D1 हो, यति हाम्रो के हो D2 हो, ठिक छ। यति हाम्रो D1 हो, यो यहाँदेखि यो अब्जर्भर पोइन्टसम्म होइन, यति हाम्रो के हो D2 हो। ल अब यहाँ क्लियरली तिमीहरूले के देखिरहेछ भने यो केसमा तिमीहरूले क्लियरली के देखिरहेछ भने D1 चाहिँ के छ ठुलो छ यो केसमा होइन। D1 minus D2 चाहिँ के छ ग्रेटर देन 0 छ। त्यो भन्नु नै के हो, पीके को भ्यालु पनि के हो ग्रेटर देन 0 हुनु हो होइन, पीके को भ्यालु पनि ग्रेटर देन 0 हुनु हो, ठिक छ। यो हो भने के सिम्पली हामीले के देखिरहेछ भने एक्स चाहिँ एकले बढ्दो रहेछ होइन, एक्स के प्लस 1 चाहिँ एकले बढ्ने रहेछ, एक्स के प्लस 1 चाहिँ एकले बढ्ने रहेछ, साथसाथै के पनि हुने रहेछ वाइ के पनि के हुने रहेछ एकले चाहिँ, वाइ त दुइटैमा बढ्छ होइन, त्यही भएर यसमा पनि के हुन्छ वाइ पनि एकले बढेको हुन्छ, ठिक छ। यदि यो हो भने, अब यो हो भने हामीले के गर्छौँ, अब लगेर यो भ्यालुलाई लगेर पीके प्लस 1 को ठाउँमा राखिदिन्छौँ। पीके प्लस 1 को ठाउँमा राख्यो भने कति आउँछ ल भन त, पीके प्लस कति हुन्छ, यहाँ लगेर राखेको अघि भर्खर D1 यो निकालेको छ नि हामीले, यो यहाँ लगेर राख्यो भने कति हुन्छ
2 del x minus 2 del y आउँछ।
यो एक्स प्लस यो क्यान्सल हुन्छ सर।
त्यही त यहाँ कति आउँछ भन न टोटल कति, अघि श्रीले कति भनेको थियो,
2 del x minus 2 del y.
2 del x minus 2 del y, okay यो आउँछ है। ल त्यसलाई सिम्प्लिफाई गऱ्यो भने के सबै भ्यालुलाई एक्स के प्लस 1 को ठाउँमा एक्स के प्लस 1 हाल, वाइ के प्लस 1 ठाउँमा वाइ के प्लस 1 हाल, अनि यहाँ लगेर सिम्प्लिफाई गरिदेऊ न, वाइ के प्लस 1 को ठाउँमा वाइ के प्लस 1 हाल, वाइ के वाइ के काटिन्छ अनि 2 डेल एक्स मात्र भयो। यहाँ चाहिँ x k plus 1 x x k काटिन्छ माइनस 2 डेल why भयो, सिम्पली भयो होइन, simply 2 del x minus 2 del y आउने भयो। ल हेर अस्तिको जस्तो ठ्याक्कै उल्टो आएको छ यो, अस्ति चाहिँ 2 del y minus 2 del x आएको थियो भने यहाँ चाहिँ 2 del x minus 2 del y आएको छ, उल्टो भयो एक्सको ठाउँमा है। ल त्यसो भए यताको निकाल कति हुन्छ होला, यता चाहिँ के हुन्छ अब D1 minus D2 चाहिँ के छ यहाँ चाहिँ लेस देन 0 छ, किनकि D2 ठुलो छ यहाँ।
जेरो।
हजुर पीके यो भन्नु नै के हो, पीके को भ्यालु के हो लेस देन 0 भन्नु हो यो भन्नु नै है। यो केसमा के हुन्छ एक्स चाहिँ के हुन्छ अब यहाँ
वानले इन्क्रिमेन्ट हुन्छ।
हुँदैन, एक्स त एक्स के मात्र हुन्छ यहाँ त, इन्क्रिमेन्ट हुँदैन हो नि त यो त होइन।
ए
अनि वाइ चाहिँ के हुन्छ यहाँ चाहिँ इन्क्रिमेन्ट हुन्छ अभियसली। ल यो चाहिँ सधैँ वाइले इन्क्रिमेन्ट वाइ के प्लस 1 हुन्छ।
त्यो चाहिँ हुन्छ।
ल अब यसलाई लगेर राख त्यहाँ कति आउँछ
अब यहाँ चाहिँ PK plus one equal to PK plus del x आउँछ।
PK plus 2 del x आउँछ होला,
टु डेल एक्स।
ल यति आउँछ। यहाँसम्म कसैलाई के अरे नबुझेको छ र? यहाँ अस्तिकै कुरा हो, सबै रिपिटेड हो, तिमीले अस्तिको अलिकति प्र्याक्टिस गरे भए यो चाहिँ अलिकति मजाले नै बुझिहाल्थ्यो, खालि एक्सको टर्ममा मात्र छ क्या, केही पनि होइन। बुझिन्छ यहाँसम्म? कतिजना छ हामी?
बुझिन्छ सर।
बुझ्यो सर।
11 जना छ ल। ओके ओके ल है, हामीले सिम्पली केही गरेको छैन।
बुझेछ सर।
यहाँ चाहिँ पीके प्लस 1 ठाउँमा चाहिँ के अरे एक्स के प्लस 1 ठाउँमा x k plus 1 y k plus y, तिमीहरू यसमा झुकिन्छ क्या। यो चाहिँ बेसमा, यो चाहिँ छुट्टै 1 है। यो नयाँ बन्नु नयाँ कुन हुन्छ भनेर चाहिँ एक्सकेमा एक जोड्यो भने नयाँ हुन्छ भनेर चाहिँ बुझाउनलाई मात्र एक्स के प्लस 1, यो एउटै होइन, फेरि नझुक्यो त्यो धेरै झुकिने यसमै हो क्या। ल अब हामीसँग के के आयो? दुइटै केसको लागि P1 र P2 आयो। अब हामीलाई चाहिने के हो? यो हाम्रो डिसिजन प्यारामिटर। अब हामीलाई चाहिने के हो? दुइटा त हामीसँग निस्क्यो। अब हामीलाई के चाहिन्छ? लास्टमा हामीले के निकाल्यो अस्ति?
इनिसियल डिसिजन
हो, हामीलाई अब लास्टमा चाहिने भनेको initial decision parameter, initial decision parameter. ल, तिमीहरूलाई कहिले कहिले how you can calculate the initial decision parameter भनेर भने पनि तिमीहरूले सबै डेरिभेसन चाहिँ गर्नुपर्छ। इनिसियल डिसिजन प्यारामिटर, ल यो चाहिँ ल तिमीहरूले निकाल्न सक्छौ कति हुन्छ होला इनिसियल डिसिजन प्यारामिटर कति हुन्छ होला?
हुन्छ सर।
मैले कसरी निकाल्छु थिएँ? हामी चाहिँ अब यहाँबाट जानु पर्यो, D1 minus D2बाट जानु पर्यो होइन, यहाँबाट जानु पर्यो। अस्ति नै पनि यहीँबाट गएको थियो होला होइन, त्यसबाट जानु पर्यो। ल कति हुन्छ होला इनिसियल डिसिजन प्यारामिटर? तिमीहरू आफै निकाल। त्यसो भए मैले अलिकति टाइम दिएँ तिमीहरूलाई होइन, अलिकति सोचेर अस्तिको जस्तो हेरेर होइन, के गरेको थियो त्यहाँ त्यो हेरेर गरे पनि हुन्छ। अहिले हामीले निकाल्यो भनेको यो भयो, यहाँसम्म निकाल्यो। त्यसपछि यो अब यता बी र सी फरक फरक छ होइन, सुरुमा मैले सी मानेको यहाँ चाहिँ पछि गएर सी मानेको छु, त्यति मात्र फरक है। त्यसपछि ओके, केस वानमा हामीले PX plus PK, PK plus one भनेको PK plus two del x निकाल्यो, ठिक छ। यहाँ चाहिँ सेकेन्ड केसमा चाहिँ PK plus two del x minus two del y निकाल्यो। हामीले यति अहिलेसम्म गरेको का रिजन चाहिँ। ल अब हामीलाई चाहियो एउटा इनिसियल डिसिजन प्यारामिटर। एकछिन म्युट गर, म्युट म्युट एकदम आवाज। अब इनिसियल डिसिजन प्यारामिटर निकाल्न तिमीहरूले के गर्नुपर्छ? एक्स जिरो र why zero मान्नुपर्छ होइन। हामी अस्ति नै त्यही के गरेको थियो, अस्ति नै पनि त्यही गरेर एक्स जिरो र why zero मानेर त्यहाँ हालेर लगेर हालेको थियो, यहाँ पनि त्यही गर्ने हो। एक्स जिरो र वाइ जिरोलाई लगेर हालिदिने हो त्यहाँ होइन, सिम्पली। ल त्यसो भए यो डिसिजन प्यारामिटर तिमीहरूले मलाई निकालेर देखाउँछु। D1 minus D2 भनेको कति हो यहाँ?
पी नटको भ्यालु निकाल्ने हो सर।
अँ, पी नटको भ्यालु, यस। त्यही पी not, लास्टमा पी नटको कति आउँछ त्यही निकाल्ने। ल D1 minus D2बाट स्टार्ट गरिदिने होइन। D1 minus D2 भनेको कति छ यहाँ? यो छ होइन। अब यो यहाँबाट गरे पनि हुन्छ क्या, डेल वाइकोबाट स्टार्ट गरे पनि हुन्छ, एउटै कुरा हो होइन, जहाँबाट गरे पनि एउटै कुरा हो, ठिक छ। D1 minus D2 भनेको कति छ? टु एम टू यस्तो हो, यहाँ भएन, two by m, two by m, अनि यो भनेको वाइके प्लस वान वान अनि minus c minus two x k minus one यस्तो छ। ल हेर, ठिक छ। अब अस्ति जस्तै यसलाई ओपन गऱ्यो भने के हुन्छ भने two yk plus one minus two अनि सी अनि यो यमले यसलाई मल्टिप्लाई गरेर minus two m x k minus one। ल यसलाई चाहिँ मैले मल्टिप्लायर नै यत्तिकै राखेको ल, यहाँ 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 छँदैछ हो, ठिक छ। टु वाइके प्लस वान अनि यहाँ टु एम, यहाँ हेत्तेरिका हल्का मिस्टेक भयो यहाँ एकैछिन है, यहाँ यस्तो आउँछ।
यो यमलाई मैले मल्टिप्लाई गर्न बिर्सेछ क्या, यो भित्रको वानलाई मैले मल्टिप्लाई गर्न बिर्सेछ, यस्तो भएछ। यो भनेको के हो भन्दाखेरि टु वाइके होइन, अनि प्लस टु मात्र माइनस यममा यहाँ चाहिँ के भयो, टु सी मात्र भयो, माइनस टु एक्स के अनि इन्टु यम पनि भयो, अपन यहाँ एम छँदैछ अनि यो माइनस वान यहाँ छँदैछ। ल हो, यो अनि यो अनि यो भनेको त के हो, के हो यो भनेको?
यो भनेको जेरो हुन्छ।
हो, जिरो हुन्छ होइन। यो जिरो भएपछि कति आउँछ? अस्ति जस्तै जिरो त हुने होइन, two by m अनि माइनस वान आउँछ यसमा होइन। D one minus D two भनेको के आउँछ? Two by m minus one आउँछ। अस्ति चाहिँ one minus M आएको थियो होइन, यो वान माइनस एम हो कि टू माइनस एम आएको थियो अस्ति, ठिक छ। त्यो आउँथ्यो भने यहाँ चाहिँ two by m minus one आउँछ। अब फेरि यो D one minus D two भनेको, D one minus D two भनेको के भयो? यो भनेको two del y, two del y, two del x upon del y हुने भयो, किनकि यम त तल छ, त्यही भएर माइनस वान भयो। अब यसलाई मैले उता लगाएँ भने del y, del y D one minus D two भनेको के भयो? Two del x, two del x minus del y भयो होइन, डेल why भयो। अब यसलाई नै हामीले के भन्छ? पिनट भन्छ होइन, यसलाई नै हामीले के भन्छ? पिनट भनेर नाम दिन्छ। सो यसको नाम भनेको के भयो? P zero. त्यही भएर कति आउने रहेछ? Two del x minus del y. अस्ति two del y minus del x आएको थियो, आज चाहिँ two del x minus del y, ठ्याक्कै उल्टो सुल्टो जस्तो आएर एक्सको ठाउँमा वाइ, वाइको ठाउँमा एक्स आइरहेको छ। ल बुझिन्छ यो?
बुझिन्छ।
तिमीहरू प्र्याक्टिस गर है, यो प्र्याक्टिस गरेन भने चाहिँ तिमीहरूले हुन्छ नि केही पनि आफै गर्न पर्छ जाँचमा होइन। त्यही भएर एकताल मैले भिडियोहरू हालिदिएको छ, त्योलाई हेरेर यो दुइटालाई आफैले हुन्छ नि ल्याङ्ग्वेज नलेखिकन पनि चल्यो सुरुमा त, तर ल्याङ्ग्वेज त लेख्नुपर्छ, एकदम धेरै ल्याङ्ग्वेज चाहिन्छ यहाँ। यहाँ मैले ल्याङ्ग्वेज केही पनि ल्याएको छु, तर स्लाइडमा ल्याङ्ग्वेज चाहिँ छ, त्यहाँबाट हेर्न सक्छौ। यो दुइटा डेरिभेसन चाहिँ आफैले एकताल ट्राई गर, किनकि एकदम अलिकति कम्प्लिकेटेड फिल हुन्छ जाँचमा, एकदम इम्पोर्टेन्ट छ यो हिसाबले, जाँचको हिसाबले है। सो ल हाम्रो सबै कुरा आयो, हामीसँग इनिसियल डिसिजन प्यारामिटर पनि आयो, हामीसँग चाहिँ यो less than D one minus D two less than zero हुँदाखेरि के गर्ने भन्ने कुरा पनि आयो, ग्रेटर देन जिरो हुँदाखेरि के गर्ने भन्ने कुरा पनि आयो। अब हामीलाई चाहिने यही तिनवटा कुरा नै हो क्या। अब न्युमेरिकल गर्दा हामीलाई चाहिने यही तिनटै कुरा हो होइन, हामीलाई थाहा छ। त्यही भएर मैले यसलाई समराइज गरेँ भने, समराइज गरेँ भने होइन, समरी गरेँ भने मेरो के हुन्छ भने, ल मैले समराइज गरेँ भने कस्तो हुन्छ भने होइन, तिमीहरूले पनि भन है त, समराइजमा तिमीहरूले भन्ने हो नि त। यो छ अनि यो छ, ठिक छ, यो छ मेरो आइदर यो पिक्सेल चुज गर्न यहाँ छु भने यो म यो हो भने कि म यो पिक्सेल चुज गर्न सक्छु कि म यताको पिक्सेल चुज गर्न सक्छु, त्यही हो, ठिक छ। ल यताको पिक्सेल चुज गर्दाखेरि के हुन्छ? एक्स के प्लस वान कति हुन्छ?
X plus SK plus one.
Okay, एक्समा एक हब हुन्छ, यताको चुज गर्ने भएपछि यो हब हुने भयो होइन। वाइ के प्लस वान चाहिँ कति हुन्छ?
हजुर, सेम।
सेम होइन, यो पनि वाइ के अनि एकले जोडिने भयो।
K plus one.
ल हो, अब यति पार्ट यहाँदेखि यहाँदेखि यहाँसम्मको पार्ट चाहिँ मेरो डी वान हो, यहाँदेखि यहाँसम्मको पार्ट चाहिँ मेरो डी टू हो।
K one.
सिमिलरली यता पनि सेम छ, यहाँदेखि यहाँसम्मको पार्ट चाहिँ डी वान हो, यहाँदेखि यहाँसम्मको पार्ट चाहिँ डी टू हो भने यो केसमा के छ? डी वान भन्दा डी टू के छ? सानो छ, अरू डी वान ठुलो छ। यो केसमा के छ? डी वान सानो छ। यो केस भनेको D one minus D two or PK चाहिँ के आएको कुरा हो? पोजिटिभ आएको कुरा हो यो चाहिँ होइन। पिके पोजिटिभ आयो भन्दा भनेको मतलब अब अस्तिको न्युमेरिकल गर्दा सम्झ्यो, पी पोजिटिभ आउँदाखेरि हामीले लेफ्ट यो यताको केस फलो गर्नु पर्यो होइन, यताको केस फलो गर्नु पर्यो। पिके नेगेटिभ आउने बेला चाहिँ यताको केस फलो गर्नु पर्यो हामीले है, ठिक छ। अब के गर्न सकिन्छ भने अब मलाई चाहिने त पिके प्लस वान हो। ल भन, पिके प्लस वान कति हुन्छ यो केसमा? PK plus two del x, two del x minus two del y हुँदो रहेछ। ल यो हामीलाई चाहिने कुरा हो। यो भनेको यता लेफ्टको केस वान, यो केस वान भयो।
केस वान भनेको D1 minus D2 चाहिँ के छ? ग्रेटर देन 0 छ, ठिक छ। अब केस टू भनेको के भयो? D1 minus D2 चाहिँ के भयो? लेस देन सानो भयो, लेस देन 0। त्यो भन्नु नै के हो? पिके चाहिँ के हो? लेस देन 0 हो। अब यो केसमा चाहिँ पिके प्लस वान कति छ? पिके प्लस वान भनेको चाहिँ simply PK plus two del x छ, PK plus two del x। यो भयो दुईटा केसको लागि पिके प्लस वानको भ्यालु। अब हामीलाई लास्ट एउटा के चाहिन्छ? इनिसियल डिसिजन प्यारामिटर चाहिन्छ, होइन? इनिसियल डिसिजन प्यारामिटर भनेको के हो भने हामीले सुरुमा चाहिँ कति मान्ने, पिके चाहिँ कति हुन्छ त्यसको लागि निकाल्न मात्र। So initial decision parameter, that is P naught। P naught भनेको चाहिँ के भयो? Two del x, two del x minus del y भयो। ल, सो यति कुरा चाहिँ तिमीहरूले डिराइभ गर्नु पऱ्यो। जाँचमा एउटा केस सोध्न सक्छ, दुइटै सोध्दैन, होइन? एउटा केस मात्र सोध्छ, आइदर अगाडि अस्ति हामीले गरेको अर यो गरेको। सो यसरी यति गरिदिनु पऱ्यो अनि हाम्रो बल्ल मार्क्स आउँछ, ठिक छ। यो चाहिँ 10 मार्क्समा आउने क्वेसन हो क्या, डिराइभ गरेर एउटा न्युमेरिकल दिएर ल यसलाई पनि सल्भ गर भनेर दिन सक्छ है। ल ठिक छ, बुझिन्छ यो? एउटा न्युमेरिकल गर्ने हो त्यसो भए। ओके, ल ल त्यसो भए के गर्नु पर्यो भने तिमीहरूले चाहिँ अब तिमीहरूले आफै छुट्याउन सक्नु पर्यो है केस चाहिँ कुनवाला हो भन्ने कुरा।
हुन्छ सर।
अब यमको भ्यालु लेस देन भयो भने अगाडिको युज गर्नु पर्यो, यमको भ्यालु ग्रेटर देन वान भन्यो भने चाहिँ यो भर्खर गरेको युज गर्नु पर्यो। ल 10, 13 र 14, 18 छ। ल ल यो ट्राई गर। ल मैले सिकाएन है त तिमीहरूलाई, अस्ति जस्तै गर। पहिला एक्स, पहिला डेल एक्स कति हुन्छ, डेल why कति हुन्छ। अब यसलाई हामीलाई चाहिने भनेको पनि टु डेल एक्स चाहिन्छ होला, होइन? टु डेल एक्स चाहिन्छ होला, त्यसपछि टु डेल why पनि चाहिन्छ होला कतै कतै, होइन? त्यसै गरी हामीलाई यम चाहिन्छ होला। अनि त्यसपछि के निकाल्नु पऱ्यो तिमीहरूले? इनिसियल डिसिजन प्यारामिटर निकाल्नु पऱ्यो, यति निकाल्नु पऱ्यो। ल अनि त्यसपछि टेबल बनाउँछौ, एक्सको टेबल, एक्स भन्दा पनि एक्सको टेबल। ल अब यन राखे पनि हुन्छ नराखे पनि हुन्छ, इटिरेसनको लागि कतिवटा इटिरेसन, त्यसपछि पिकेको भ्यालु कति हुन्छ, होइन? त्यसपछि नेक्स्टमा गएर एक्स के प्लस वान कति हुन्छ अनि वाइ के प्लस वान कति हुन्छ। ल यो चाहिँ भयो। अब म 10, 13बाट, अब यसको सहिलो छ क्या, वाइ त सधैँ एकले बढ्छ नि, त्यही भएर 13, 14, 15, 16, 17, 18। अस्ति चाहिँ एक्सले एकले बढेको थियो, त्यही भएर हामीले डाइरेक्ट लेखेको थियो। अब चाहिँ वाइले एकले बढेछ, सो that x वाइको ठाउँमा सिधै हालिदिने, होइन? भनेपछि कतिवटा स्टेप हुँदो रहेछ? 1, 2, 3, 4, 5। यसलाई गन्ने होइन भने 1, 2, 3, 4, 5 स्टेपमा चाहिँ हाम्रो आउँछ। अब यहाँ कति कति आउँछ भन्ने कुरा चाहिँ बल्ल तिमीहरूले निकाल्छौ। ल यहाँ चाहिँ ल यसलाई मैले यहाँबाट 0 1 2 3 0 1 2 0 1 2 3 4, ल यति एउटा स्टेप लाग्ने भयो। ल पी जिरो कति आउँछ? डेल एक्स भनेको त सिम्पली कति भयो? 14 माइनस 10 भनेको 4 भयो, डेल why भनेको 18 माइनस 13 भनेको 5 भयो, टु डेल एक्स भनेको कति भयो? 4 2 जा 8, 5 2 जा 10, एम भनेको कति आयो? 5/4, 5/4 आयो, which is के हो? ग्रेटर देन 1। अनि इनिसियल डिसिजन प्यारामिटर भनेको आइडिपी, होइन? इनिसियल डिसिजन प्यारामिटर भनेको two del x minus del y, सुरुमा त यही हो फर्मुला, होइन? टु डेल एक्स भनेको 4 2 जा 8 माइनस डेल why भनेको छ 5, 8मा 5 घटा कति आउँदो रहेछ? 3 आउँदो रहेछ। यो सुरुमा के आयो? 3 आयो। ल पोजिटिभ आयो भने के गर्ने हामीले? यो यहाँ के गर्छ पोजिटिभ आयो भने?
एकले बढाउने।
हो, यो 10 कति हुन्छ? एकले बढ्छ, 11 हुँदो रहेछ, 11 हुन्छ यो। ल भनेको मतलब यसले कुन केस फलो गर्यो भने अहिले यसले चाहिँ यतापट्टिको केस फलो गर्यो क्या, यतापट्टिको। ल यहाँ समराइजमा हेरौँ, होइन? तिम्रो लेफ्टपट्टिको भनेको चाहिँ पिकेको भ्यालु पोजिटिभ आएको, राइटपट्टिको केस भनेको पिकेको भ्यालु नेगेटिभ आयो है। 0 आयो भने 0 पनि पोजिटिभ कन्सिडर गर्छ, होइन? सो पिकेको value greater than 0 or equal to 0 आयो भने चाहिँ यो केस फलो गर्छौँ, पिकेको भ्यालु लेस देन 0 आयो भने हामीले यो केस फलो गर्छौँ। अहिलेको हाम्रो केसमा के भइरहेछ? इनिसियल डिसिजन प्यारामिटर के आइरहेछ? पोजिटिभ आइरहेछ भने चाहिँ हामीले यताको केस फलो गर्नु पऱ्यो हो। अब यो इनिसियल डिसिजन प्यारामिटरको काम सक्यो, यसको काम सक्यो अब, होइन? अब हामीले त यसलाई युज गर्दैन, यसलाई सुरुमा युज गर्छौँ कि अब हामीले पोजिटिभ आएको भएर यसलाई लिन्छौँ।
है। पिके प्लस वान भनेको कति हुने भयो? पिके प्लस वान भन्दाखेरि यसो देखाउँ न, मैले पत्ता लगाउनु पर्ने। अब पी वान, पी वान हो, पी वान भनेको पी जिरो पहिला के थियो प्लस टु डेल एक्स भनेको छ 10 कि आठ, आठ, आठ माइनस 10 छ, ठिक छ। अब पी जिरो कति आएको छ? 3 प्लस 8 माइनस 10, 8 9 10 11, 11मा 10 घटाएको कति आयो? एक आयो होइन, एक आयो। एक आयो भने चाहिँ हामीले यहाँ के गर्नु पऱ्यो? यहाँ चाहिँ एकले राखिदिनु पऱ्यो, एक राखिदिनु पऱ्यो। यो पनि पोजिटिभ आएको यो कति भयो? 12 भयो। ल अब के अरू फिल गर, अरू तिनवटा। लास्टमा डायग्राम पनि बनाइदियो है यसको, यस्तो डायग्राम अस्ति मैले त्यो बिएलएमा के अरे डिडिएमा डायग्रामहरू देखाएको थिएँ नि होइन, कहाँ कहाँ चाहिँ हुन्छ, यस्तो डायग्राम पनि बनाइदियो है। ल यसपछि कति कति आउँछ भर।
आयो सर।
कति आयो?
के अरे 10 11 12।
होइन नि, यहाँ कति आयो? पिके कति आयो पहिला भन। 3 1 अनि कति आयो त्यसपछि? पी टू कति आयो?
3 1 अनि -1 अनि 7 अनि 5।
अनि 7 र 5। ल यो नेगेटिभ आएपछि यो कन्सट्यान्ट, यो पोजिटिभ आएपछि यो बढ्नु पऱ्यो, यो पनि पोजिटिभ आएपछि यो ओके।
13 अनि 14।
ल ठिक छ, ल मिलेछ यो।
अनि 18।
यहीँ हेरेर थाहा हुन्छ, इनिसियल डिसिजन प्यारामिटर निकाल्ने बित्तिकै यहीँ हेरेर थाहा भइहाल्छ नि होइन। माइनस आहा यो चेन्ज हुन भएन, पोजिटिभ आएपछि यो एकले बढ्नु पऱ्यो। सो हामीले यसरी चाहिँ काम गर्न सकिन्छ यो डिडिए सरी बिएलए अल्गोरिदममा चाहिँ है। ल कसैलाई केही कन्फ्युजन छ यहाँ?
छैन सर।
ओके ल त्यसो भए एउटा क्वेसन तिमीहरूलाई अझ दिएँ है मैले।
छैन सर।
20 20 15 र 30 30को गर नि त। ल 20, 15 तिमीलाई जाँचमा कसरी सोध्छ भने apply BLA algorithm to draw line from this to this भनेर होइन। 20, 15 र 20, 15 र 30, 30। ल 30, 30 योलाई गर, ल यसलाई गर, त्यसपछि हामी यति नै गर्छौँ। 20, 15 30, 30। ल 20, 15 होइन 30, 30। ल कसैलाई केही नबुझेको छ भने सोध के अरे यहाँ बिचमा। लास्टमा ड्र पनि गर्दै है, मैले भनिराख्नु नपरोस्। तिमीहरूले जाँचमा गर्ने बेला चाहिँ त्यो कन्डिसनहरू पनि राख्नु पऱ्यो है, यहाँ पहिला ल्याङ्ग्वेज दिनु पऱ्यो क्या पहिला होइन। यहाँ त्यो तिनटै केसेसहरू हाल्नु पऱ्यो यहाँ पहिला। के अरे पिके लेस देन जिरो हुँदाखेरि के हुन्छ, पिके ग्रेटर देन जिरो हुँदाखेरि के हुन्छ, इनिसियल डिसिजन प्यारामिटर के हुन्छ होइन, त्यसको फर्मुला पनि हालिदिनु पऱ्यो है यहाँ चाहिँ, ठिक छ। जाँचमा गर्दा चाहिँ अहिले त सिम्पली परेन, जाँचमा गर्दा चाहिँ सबै कुरा इन्क्लुड गर्नु पऱ्यो। पहिला लाइन हल्का यो के अरे डिस्क्राइब गरिदिनु पऱ्यो यसलाई होइन। Suppose let x zero y zero भनेर 20, 15, x one one y one भनेर हामीले 30, 30, so that yeah del x भनेर 30 minus 20 x that is x two minus x one, 30 minus 20, अलिक सिस्टमेटिक वेमा चाहिँ लेख्नु पऱ्यो जाँचमा। अहिले यहाँ हामीले चाहिँ एकदम के अरे त्यस्तो केही पनि गरेको छैन, तर जाँचमा त्यसो लेख्नु पऱ्यो है। 30, 30 minus 20, 15, 30 minus 20 भनेको डेल एक्स आयो, that is 10। 30 minus 15 भनेको के आयो हाम्रो 15, that is Y के अरे डेल why. So am भनेको चाहिँ del y by del x, यसरी गर्नु पर्यो। ल यसलाई सल्भ गर है त।
म्युट गर न, कस्तो काग का एकैछिन म्युट गर ल। काग काग कराएको आयो क्या। तिमीहरू सबै छ आज को को छ? दीक्षा रहेछ, फिफ्थ सेमेस्टर, भूपेश छैन, बुद्ध छैन, दीक्षा, रिदम, लक्ष्मण छैन, नीतिश छैन। गरिदिनु पर्छ र यो?
पर्दैन सर।
पर्दैन है, ट्राई गर है। अब यहाँ गर्न सजिलो छ क्या, 15वटा स्टेप आउने भयो, किनकि वाइलाई बढाउँदै लाने होइन, यो एम ग्रेटर देन 1 आउने बित्तिकै त्यसरी सजिलो हुन्छ तिमीलाई।
सर।
हजुर।
सर, यो पिके कसरी निकाल्ने भन्नु नि सर फेरि जस्तै।
पिके?
हजुर, पिके।
सुरुमा डिसिजन प्यारामिटर निकाल्नु पर्यो। 20, 15 र 30, 30 थियो होइन। सुरुमा चाहिँ के गर्नु पर्यो भन्दा पहिला तिमीले डिसिजन प्यारामिटर
5 आयो डिसिजन।
पिनट चाहिँ कति आयो? डिसिजन 5 आयो, सुरुमा 5 आयो। ल यस्तो यस्तो गर्ने त्यसो भए यो यन भयो होइन, यो मेरो पिके भयो है, यो पिके भयो। ल मैले चाहिँ सुरुमै यहीँबाट गरेँ, 0 भयो, यो चाहिँ कति आयो? 5 आयो होइन। 5 आएपछि के गर्नु पऱ्यो? यो एक्सलाई पनि एकले बढाउनु पऱ्यो, एक्सलाई पनि एकले बढाउनु पऱ्यो, यो वाइ पनि के हुन्छ? एकले बढ्छ है, ठिक छ। अब यो 5 आएपछि हामीले के चुज गर्नु पऱ्यो? हाम्रो केस भनेको चाहिँ ग्रेटर देन 1 के अरे सरी ग्रेटर देन 0को केस हो। त्यो भनेको के भन्छ? पिके प्लस 1 भनेको PK plus 2 del x, 2 del x minus 2 del y हो। यो हो, यो केस हो, ठिक छ। अब हामीसँग पिके प्लस 1 भनेको ठाउँमा चाहिँ अब हामीले त यहाँको निकाल्नु पऱ्यो नि त होइन, यो 1 निकाल्नु पऱ्यो त्यसलाई। त्यही भएर मैले चाहिँ यो P1 भनेको P0 plus 2 del x, 2 del x minus del y, ल 2 डेल why, ठिक छ। अब P0 भनेको कति आएको थियो पहिला? 5 आएको छ, 5 प्लस टु डेल एक्स भनेको कति भयो? 30, 20 भने 20 भयो, 20 भयो, 20 माइनस 30मा 15, 15, 15 दुना 30 भयो।
20।
ओके, 30 आयो। भनेपछि 25मा 30 घटाए कति हुँदो रहेछ?
30।
-5 आउँदो रहेछ।
हजुर।
-5 आयो भने के गर्ने? यसलाई चाहिँ नबढाउने, 21 नै राख्ने होइन, 21 नै राख्ने।
हजुर।
यो चाहिँ कति भयो? 32 भयो। फेरि नेगेटिभ आयो।
32।
नेगेटिभ आएपछि फेरि अर्कोवाला हेर्ने, अर्कोले अर्को के भन्छ? पिके प्लस वान भनेको PK plus two del x भन्छ। अब यो युज गर्नु पऱ्यो। अब चाहिँ है, फेरि नेगेटिभ आएपछि यो युज गर्नु, पोजिटिभ आयो भने यो युज गर्ने, नेगेटिभ आयो भने यो युज गर्ने। अब फेरि पिके कति छ? -5 छ होइन। अब त तिमीले P2 निकाल्न आएछौ, P2 हुँदाखेरि यहाँ P1 हुन्छ, P1 plus two del x हो होइन। P1 कति छ हाम्रो? -5, -5 plus two del x भनेको कति भयो? 20 हो, 20 भयो। 20मा 5 घटाए कति भयो? 15। 15 भनेको के आयो? पोजिटिभ आयो। पोजिटिभ आएपछि यो कति भयो? 22 भयो। यो चाहिँ 33 भयो। यसरी गर्दै जाने। फेरि पोजिटिभ आयो, फेरि पोजिटिभ आयो, यो युज गर्ने। बुझ्यो? अब यहाँ 31बाट होइन है तेरिका, म त यहाँ त्यही त, यहाँ त 31 32 लेखिरहेको रहेछ।
15 हो नि सर।
ठिक छ, यहाँ चाहिँ 15बाट सुरु भएपछि यो 16 भयो, यो 17 भयो, यो चाहिँ 18 भयो है त। ल, म त यता हेरेर यही लेख्दैछु क्या, 16 17 18 भयो। मैले फर्स्टको चाहिँ लेखेन। ल, यसलाई ट्राई गर, आउँछ स्योर। अब यसमा एउटा अझै एउटा केसेसहरू पनि छ होइन। हामी चाहिँ यो लेफ्टबाट राइटतिर आउने हेरिरहेछ होइन, एउटा चाहिँ राइटबाट लेफ्टतिर जाने पनि छ। त्यो चाहिँ म तिमीहरूलाई
सर यो हामीले अगाडि गरेको क्वेसन र यो गरेको क्वेसनमा अलि क्वेसनमा चाहिँ के के भन्ने डिफ्रेन्स आउँछ?
यम फरक छ नि। हामीले अगाडि गरेको क्वेसन कुन अगाडि भनेको अस्ति गरेको कि आज गरेको?
हिजो गरेको छ।
हिजो गरेकोमा चाहिँ यम चाहिँ लेस देन वान आउँथ्यो, त्यही भएर एक्स त्योवाला केस। हाम्रो त केसै फरक हो नि। अस्ति गरेको केस भनेको हाम्रो m less than one or equal to case हो।
होइन सर, क्वेसनमा चाहिँ के भन्छ भने?
ए, क्वेसनमा त्यही नै भन्छ, rasterize given line using DD के अरे बिएलए अल्गोरिदम अर के अरे केही पनि भन्छ। तिमीलाई केसेसहरू केही पनि भन्दैन, यही दुईवटा पोइन्ट दिएको हुन्छ। यसलाई खालि ड्र लाइन भन्न डिडी के अरे बिएलए अल्गोरिदम लाइन युज गरेर, अल्गोरिदम युज गरेर लाइन ड्र गरेर मात्र भन्छ, केही भन्दैन अरू है।
जस्तो सर हिजो त हामीले पहिला त वाइ लिएको थियो नि त, अहिले चाहिँ एक्स लिएको छ नि त।
अँ।
सर अनि त्यसलाई चाहिँ क्वेसनमा चाहिँ कसरी भन्छ भनेको कि?
केही पनि भन्दैन क्या क्वेसनमा, तिमीले आफै पत्ता लगाउनु पऱ्यो क्या त्यो, बुझेनौ? तिमीले आफै यमको भ्यालु हेरेर चाहिँ यो चाहिँ यो केस रहेछ, यो चाहिँ यो केस रहेछ भनेर पत्ता लगाउनु पऱ्यो। यहाँ तिमीलाई जाँचमा केही पनि भन्दैन, त्यति त्यति मात्र भन्छ, खालि लाइन ड्र गर मात्र भन्छ है।
ए हुन्छ सर।
आफै आफै चाहिँ हेरेर थाहा पाउनु पऱ्यो कि यसलाई चाहिँ मैले यो केस युज गर्नु पऱ्यो, यसलाई चाहिँ मैले यो केस युज गर्नु पऱ्यो भनेर चाहिँ आफै हेरेर थाहा हुनु पऱ्यो। ल, यसपछि कति आयो? 15 पछि।
15 बजी 5।
15 पछि फेरि 5 आयो। ल ठिक छ, यसको त यही आउँछ होला, 5 माइनस 5 15, 5 माइनस 5 15, 5 माइनस 5 15 आउँछ।
अनि त्यही रिपिट हुँदै जान्छ सर।
ल हो, त्यही आउँछ होला यसको,
अनि पछि 30 30 ठ्याक्कै आउँछ।
हो त्यही हो। ल त्यसो भए यसलाई गर्दैछौ आजलाई। त्यसो भए मैले यसलाई स्टप गरेँ है त, यसलाई स्टप गरेँ, यसलाई मैले स्टप गरेँ। ल एटेन्डेन्स तिमीहरूको भइसक्यो। ल ठिक छ, आजलाई यति नै गरौँ है त। त्यसो भए